अहिले हामी छ्याक्रक्क 1 बज्नलाई 5 मिनट हुँदाखेरि शङ्खमूलको थुर
शरण शङ्खमूलको थुर लियो।
लिएर आइपुग्यौँ।
शङ्खमूलको थुर फर्स्टपल्ट भयो यसपालि।
लन्चको फर्स्ट लन्च लिनुपर्ने, यो लास्टमा पऱ्यो, लास्ट ट्याक्कै उल्टा भयो सबै। ग्वारको थुर हामी जाने, अब हिँडेर जाने यहाँबाट।
अगाडि त्यसलाई भन्नु अगाडि मलाई भनेको थियो क्या।
यसो चान्चुन सानो पनि थियो। ए सानो यहाँ छ र माग न।
खै अहिलेको पैसा ल्याउनु।
पापाको दिनु सर त्यसो त नि।
हजुर, 500 50 हजुर।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
गच्छामि धम्मं शरणं गच्छामि।
यो मट्याको अघिल्लो दिन चारवटा थुर लिने चलन आउँछ। हामी पनि एउटा थुर त गइसक्यो, अब यो सेकेन्ड थुर इमाडोलको थुर जाँदैछ, परिक्रमा भइरहेको। ओम गणेशाय नमः। ओम गणेशाय नमः। हो।
यो चाहिँ इमाडोलको थुर, ग्वारको थुर। ग्वारको थुर आइपुग्यो हामी। टाढा थुर हिँड्नु। ग्वारको थुर यो मतया जानु एक दिनभन्दा अगाडि टाढो जानुपर्छ। मतया नजानेहरूको लागि, नजानेहरूले, नसक्नेहरूले ग्वारको थुर यो पूर्वमा पर्छ। खै बाबु ओ अगाडि ल लङ्गथुर आइपुग्यो। आज यो लगनखेलको लङ्गथुर, लगनखेलको लङ्गथुर। यहाँ त कस्तो अन्धकार रहेछ, बत्ती सत्ती रहेछ, बत्ती सत्ती मरु। खै बत्ती आज मलाई पनि लङ्गथुर लगनखेल आइपुग्यो हामी। मत्याको अघिल्लो दिन बत्ती बाल्नु अँध्यारो छ लङ्गथुर। अरे यार के हो यो लङ्गथुर, यो लगनखेलको थुर। मत्याको अघिल्लो दिन हामी यहाँ बत्ती बाल्न आएका छौँ। लङ्गथुर यो लगनखेलमा चाहिँ बत्ती सत्ती छैन, अन्धकार छ है। बाबु बत्ती बाल।
आफै उज्यालो हुन्छ है।
यस्तो अन्धकार छ। लगनखेलमा बत्तीको पनि व्यवस्था गरेको रहन्छ। हामी अहिले कति बज्यो? 3:41 भएको। मधुरो बत्ती राखेको छ। लगनखेल चाहिँ अन्धकार छ। यहाँको व्यवस्थापनले यो बत्ती किन नराखेको होला। हामी चाहिँ चार ठाउँमा चार्ज परिराखेको होला। जिन्दगीको गोटोमा अन्धकारमा लगनखेल छ, बत्तीको व्यवस्था गरेको छैन। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। छोराले मोबाइलको टर्च लाइट बाल्नु परेको अवस्था। यत्रो बिजुली वाल छाल हुँदा पनि एउटा बत्तीको व्यवस्था गर्न सकेको छैन लङ्गा थुरमा। लगनखेलको थुर अन्धकार छ। ल जिन्दगीको गोटोमा ल बस्ने भयो भने त यहाँ बस्नु त एकछिन। ल ल है, बत्ती सत्ती नभएको बेलामा यस्तो अन्धकार छ। ल लगनखेलको थुर आइपुग्यौँ हामी आज। मट्याको एक दिन अगाडि चारवटा थुर लिने गरिन्छ पाटन ललितपुरमा। अहिले ट्याक्कै टाइम चाहिँ 4:35, 4:38 भएछ है। यो छपरा जाने बाटो, यो दाउर्खा जाने बाटो, यो लगनखेलको थुर, लङ्ग के अरे पुल्चोकको थुर लगनखेलको भनेछ। लगनखेलको थुर सिद्धियो। बुद्धम शरणम गच्छामि। यसरी बत्ती बालिन्छ मट्याको एक दिन अगाडि। पुल्चोकको थुर आइपुगेको छौँ हामी अहिले। यो मट्याको एक दिन अगाडि यो चारवटा थुर घुम्ने गरिन्छ। चारवटा थुर घुमेर बत्ती बाल्ने गरिन्छ लगनखेलको थुर। खै मलाई पनि एउटा बत्ती हौ यता कि बाल्यौ तिमीले? बाल्यो बाल्यो। लगनखेलको थुर के अरे पुल्चोकको थुरमा चाहिँ बत्ती यसरी राखेको छ, तर लगाउन्जेल चाहिँ साह्रै अँध्यारो हुने। हामी घुमेको चाहिँ यो अन्तिम थुर, चारवटा थुर घुमिसक्यौँ। यो समयमा कति बज्यो अहिले? 4:15। पुल्चोक थुरबाट बिदा भयो हामी। अब अन्तिम थुर भयो, घुमेर आइपुग्यो हामी पुल्चोक टाढाबाट। जिन्दगीको जोरोकोमा पेंग थुर पनि लिइसक्यो। सस्ता। अब अरू अरू भिडियोमा भेटौँला। अब आज के भन्छ, जनै पूर्णिमा त राति नै सिधिहाल्यो। 7:25सम्म छ अरे जनै पूर्णिमा। त्यसपछि सापारू सुरु हुन्छ, गाई जात्रा मङ्गल बजारबाट सुरु हुन्छ। अब मङ्गल बजारमा भेटौँला है त। Okay, bye. टङ्गाभामा 5:05मा आइपुग्यो मिनाथ टेम्पल। उस झन्डै मोबाइल उडाइदियो, झन्डै मोबाइल उडायो।
हजुर। लुगा फेरि उता।
फेरि अलिकति टङ्गाबा मिनाथ टेम्पलबाट लाइभमा जोडिएको छु यो समयमा। खै म नाथ मन्दिर टङ्गबहाल टङ्गलमा पर्छ यो। यहाँ बत्तीहरू बालिन्छ यसरी। मिननाथ मन्दिरमा यसरी 108 बत्तीहरू बालिन्छ।
लाइट त छैन, त्यही जला।
मिननाथ टेम्पल टङ्गबहाल, पाटन ललितपुर, काठमाडौँ, नेपाल। यहाँ पनि बाघ परबाट बाघ लगाएको छ। टाढैबाट। मट्याको एक दिन अगाडि टङ्ग बहालमा मट्या।
फुकं मखु, लासे त तया। यक्व दक्व मखु। झीथाय् ह्वत्तुबलय् अन बात यात मखु। आः थुमित लासे मजू।
बाटा